सम्पूर्णमा नमस्कार। आज म यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण चिन्तनीय विषय लिएर उपस्थित भएको छु। संसारमा यस्तो कुरा छ, हामी शान्ति खोज्छौँ, संसार अशान्तिको बाटोमा गइरहेको हुन्छ। हामी आनन्द खोज्छौँ, संसार दुःखको बाटो रोजिरहेको हुन्छ। हामी सुख खोज्छौँ, दुःख आगि लागिरहेको हुन्छ। हामी राम्रो खोज्छौँ, नराम्रो देखिन्छ। के कारण होला त यो? यो अत्यन्त महत्त्वपूर्ण र सोचनीय विषय। अन्त यो विषय संसारका ठुला ठुला दार्शनिक, सन्त, महात्मा, गुरुहरूले उठान गरिसकेको विषय हो। यो एउटा सम्झनाको लागि मात्रै मैले यहाँहरू समक्ष यो राख्न गइरहेको छु, किनकि आजको जुन सन्दर्भ छ, देश आज यस्तो गम्भीर सङ्कटमा गुज्रिरहेको छ। राजनीतिक व्यवस्था अत्यन्त स्वार्थपूर्ण, अज्ञानमय भएको कारणले, स्वार्थपूर्ण, अज्ञानमय र ज्यादा लोभ लालसाको कारणले राजनीतिक व्यवस्था ठिक हुन्छ, ठिक भएको हो, ठिक छ, तर राजनीतिलाई ह्यान्डल गर्ने अथवा राजनीतिलाई के अरे समात्ने व्यक्तिहरूमा दुर्गुण भएको कारणले आज देश नराम्रोसँग फस्दै गइरहेको छ। लोकतन्त्र भन्यौँ हामीले, प्रजातन्त्र भन्यौँ, स्वतन्त्रता भन्यौँ, यो ठिक छ। हरेक मनुष्यले चाहको चाहना यो चाहना हो, लोकतन्त्र नै हो, प्रजातन्त्र नै हो, स्वतन्त्रता नै हो, चाहना मानिसको त्यो हो। तर मानिसभित्र एउटा यस्तो चिजहरू बसेको छ, यस्तो दोषहरू बसेको छ। व्यवस्थामा दोष हुँदैन, कुनै पनि संस्था पार्टी दोषी हुँदैन, व्यक्ति नै दोषी हो। जहाँ काम गर्ने व्यक्ति नै दोषी हुन्छ। पार्टीमा पार्टीका नेता दोषी हुन्छन्, कुनै पनि सङ्घ सङ्गठनमा त्यहाँ बस्ने कर्मचारी अथवा त्यसलाई सञ्चालन गर्ने सञ्चालकहरू नै दोषी हुन्छन्। त्यो संस्था दोषी हुँदैन। संस्था त एउटा हामीले निर्माण गरेको एउटा ग्रुप हो, एउटा वैधानिक ग्रुप के हो, संस्था हो। संस्थागत रूपले संसार अगाडि बढ्नुपर्छ, सङ्घीय रूपले अगाडि बढ्नुपर्छ, सङ्घको आधारमा अगाडि बढ्नुपर्छ भन्ने विषय हो। व्यक्तिगत भन्दाखेरि भन्दा अझ सङ्घको आधारमा अगाडि बढ्दाखेरि त्यहाँ के हुन्छ भन्दाखेरि कलेक्टिभ विचारहरू आउँछ र कलेक्टिभ रूपमा नै समस्या भयो भने समाधान हुन्छ भन्ने नै दार्शनिकहरूको भनाइ हो। अब राजनीति किन यसरी गम्भीर रूपमा फस्दछ, राजनीतिको कारणले देशलाई लगेर कहाँ गम्भीर अवस्थामा लैजान्छ, के कारणले भन्दा राजनीतिक सञ्चालन गर्ने मुख्य व्यक्तिहरूको चरित्रमा निर्भर गर्दछ। अब विश्व प्रसिद्ध सन्त शङ्कराचार्यले के भन्नुभएको छ भने मानिस कहाँ कहाँ गएर फस्छ अरे भन्दाखेरि एउटा लोकेशनामा गएर फसेको हुन्छ अरे। लोकेशना भनेको लोकको प्रतिष्ठा खोज्ने अथवा लोकमा ठुलो ठुलो पद पाउने जुन लोभ लालसा छ भने त्यसमा फसिरहेको हुन्छ अरे। खालि पद पाउने नै, त्यो पायो भने म सुखी हुला, ठुला ठुला पदमा बस्यो भने सुखी होला भन्ने त्यो लोकेशनाको जुन तृष्णा के गम्भीर रूपमा हाम्रो भित्र मनमस्तिष्कमा बसेको हुन्छ। चाहे त्यो जतिसुकै ठुलो नेता हुन्, तिनीहरूको भित्र त्यो लोकेशनाको भाव गहिरो रूपमा बसेको हुन्छ। तर उसले बाहिर चाहिँ मैले योभन्दा अगाडि भने जस्तै बाहिर के छ भने उज्यालो देखिन्छ, भित्र कालो पर्दाले उनीहरूलाई त्यो ढाकेको हुन्छ। भित्र बाहिर उज्याला भित्र काला भनेर भन्ने सन्तहरूको भनाइ नै छ। बाहिर चाहिँ उज्यालो हुन्छ, उनीहरूले राम्रो कुरा देखाउँछन्, किन आफू नराम्रो हुन कोही पनि चाहँदैन संसारमा। म राम्रो छु, म असल छु भन्ने हुन्छ। उसले म लोभी छु पनि कसैले पनि भन्दैन, म क्रोधी छु पनि भन्दैन। तर उसभित्र त्यो क्रोध, लोभ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, राग, द्वेष, अभिनिवेश, अज्ञानता अत्यन्त सूक्ष्म रूपले लुकेर बसेको हुन्छ। बाहिर उसले देखाउँदैन, किनकि अहङ्कारको कारणले। के को अहङ्कार भन्दाखेरि ऊ आफू सानो हुन चाहँदैन संसारमा, ऊ आफूलाई ठुलो हुन चाहन्छ। किनभने म लोभी भयो भने त सानो भयो, क्रोधी भयो भने सानो भयो, लालसी भयो भने सानो भयो। म त त्यस्तो छैन, म त त्यागी छु भन्ने भित्र त्यो लुकेर बसेको पाप छ नि, त्यसले भित्रभित्र अरूले नदेख्ने गरी भ्रष्ट काम गर्ने, अन्यायको काम गर्ने, अत्याचारको काम गर्ने, यो कसैले देख्दैन, सुन्दैन, बुझ्दैन भनेर हो। यहाँनिर गएर राजनीति फसेको छ, राजनीति गर्नेहरू फसेका छन्। नेपालमा मात्रै होइन, विश्वभरि नै यो छ। र जहाँका मानिसहरूले यो कुरालाई बुझे, यो सूक्ष्म अहङ्कारलाई बुझे, उनीहरू केही न केही अलिकति रुल्समा हिँडेका छन्, जसले गर्दाखेरि देशहरूमा राम्रो गर्छ। रुल्स हो, भित्र के अरे सबैसँग त्यो लुकेको छ, रुल्स लुकेको छ, तर पनि यसप्रति सजग भएको र काम गर्नेहरू सफल भएका छन्। राजनीति यहीँ गएर बिग्रेछ। अर्को राजनीति कहाँ गएर बिग्रियो हुन्छ? पुत्रेषणा, लोकेषणा, पुत्रेषणा र वित्तेषणा। पुत्रप्रतिको लोभ अथवा परिवारप्रतिको लोभ, माया ममता ज्यादा भयो भने पनि मानिसले करप्सन गर्दछ। वित्तप्रति, वित्त भनेको अर्थ, धनप्रतिको लोभ, ज्ञानमा लोभ हुनुपर्ने ठाउँमा, ज्ञानप्रति प्रेम हुनुपर्ने ठाउँमा धनप्रति प्रेम भयो। त्यो कारणले राजनीति समाप्त हुँदै गइरहेको छ, राजनीति खराब हुँदै गइरहेको छ। देखिन्छ राजनीति खराब जस्तो लाग्छ, त्यो मानिसमा भएको त्यो दुर्गुणहरूको कारणले राजनीति खराब भयो। त्यसकारण यो तिनवटा कुराबाट यदि कोही बच्न सक्दछ, लोकेषणा, पुत्रेषणा र वित्तेषणा, यो तिनवटा तृष्णाबाट बच्न सक्यो भने राजनीतिक गर्ने जोसुकै पनि राम्रो काम गर्न सक्दछ। अर्को कुरा के छ भने विश्व प्रसिद्ध दार्शनिक प्लेटोले के भनेका थिए भने, जबसम्म यो संसारमा दार्शनिकहरूले राज्य गर्दैनन् अथवा राज्य गर्नेहरू दार्शनिक हुँदैन, तबसम्म राजनीति सफा हुँदैन, राजनीतिबाट जनताले सुख पाउँदैन भनेर भनेका थिए। यो कुरा त्यही हो। जबसम्म लोकेषणा, पुत्रेषणा र वित्तेषणाबाट जो पर जान्छ ऊ दार्शनिक हुन्छ, र जो लोकेषणा, पुत्रेषणा र वित्तेषणाबाट नजिक हुन्छ त्यो के हुन्छ भन्दाखेरि दूषित राजनीतिज्ञ नेता, दूषित नेता हुन्छ। त्यसकारण संसार यदि हामीले राजनीतिबाट राम्रो कुरा पाउने हो भने सर्वप्रथम पहिला हामी दार्शनिक हुनु पर्यो, अनि मात्रै राजनीतिमा गएको राम्रो। यदि राजनीतिमा हामी गइसकेका छौँ भने पनि दर्शन के हो त्यसलाई बुझ्नु पर्दछ। दर्शनबाट बाहिर गएको व्यक्तिले संसारमा राजनीति राम्रो गर्दै गर्दैन, बाहिर जतिसुकै उसले राम्रो गरेर देखाउँछु भने पनि उसभित्र अत्यन्त दुष्कर दुष्ट चिजहरू बसेका हुन्छन्, बाहिर देखिँदैन, भित्र नदेखिने गरी उसले करप्सन गर्दछ र देशलाई लगेर फसाइदिन्छ। त्यसकारण अब यस विषयमा हामी आशा गर्दछौँ के भनेदेखि राजनीति चाहिँ सफा मन भएका हुन्छन् भन्ने सोच्छौँ, किनकि उसले बाहिर त सफा देखाउँछ, क्लियर देखाउँछ, उज्यालो देखाउँछ, भित्र उसभित्र कालो लुकेको हुन्छ। त्यो कालो लुकेको कुरा जनताले बुझ्दैनन्, जसले गर्दाखेरि तिनीहरूलाई भोट दिन्छन् र देश के हुन्छ भन्दाखेरि जर्जरमा गएर फस्दछ। यही कारण हो, हामीले भित्रको कुरा सामान्य जनताले बुझ्न सक्दैन, बाहिरको कुरा मात्रै हेर्दछ। त्यसै कारणले हरेक मान्छेले बाहिर आफूलाई उज्यालो देखाउँछ, अलिकति बाठो मान्छेले। जो मान्छे बाहिर पनि उज्यालो छ, भित्र पनि उज्यालो छ, त्यस्तो मान्छे चिन्न बहुत कठिन छ। त्यस्ता मान्छेहरू संसारमा कम पनि हुन्छन्, बाहिर पनि उज्यालो, भित्र पनि उज्यालो, ती दार्शनिकहरू। त्यसैले दर्शन, जो दर्शनमा जान्छ ऊ प्रदर्शन गर्दैन उसले, जो दर्शनमा जाँदैन उसले संसारमा प्रदर्शन गर्दछ। यही हो लोकेशना भनेको, प्रदर्शन हो। कुनै पनि पदमा बार बार दोहोरिने, एउटै व्यक्ति 50 चोटिसम्म ठुलो पदमा बस्ने कारण के हो त भन्दाखेरि लोकेशनाको कारणले हो। लोकेशनाले मानिस भ्रष्ट हुन्छ, पुत्रेष्णाले पनि मानिस भ्रष्ट हुन्छ। पुत्रेष्णा भनेको पारिवारिक मोह अथवा आफ्नो छोराछोरीप्रतिको मोह, मेराप्रतिको मोह, वितृष्णा भनेको धनप्रतिको मोह, धनप्रतिको आकर्षणको कारणले उसले ज्ञानमा जाँदैन। ज्ञान नभएपछि के हुने हो भने भ्रष्ट हुने हो। त्यसकारण ज्ञानको मार्गमा जानु जरुरी छ। जो ज्ञानी छ उसले कहिले पनि भ्रष्ट काम गर्दैन, कहिले पनि चरित्रहीन काम गर्दैन, किनकि उसको मेन तत्त्व नै ज्ञान हुन्छ, उसको अर्थ हुँदैन, उसको तत्त्व ज्ञानमा हुन्छ। अब संसारका मानिसहरूको चाहिँ कि चाहिँ वित्तमा हुन्छन्, कि त पारिवारिक मोहमा हुन्छन्, कि त लोकको मान प्रतिष्ठा र पदमा हुन्छन्, र प्रायः जसो यो तिनै कुरामा हुन्छ। अब यो तिनै कुराको तृष्णा भएका मानिसहरूले राजनीति गरे भने, व्यवसाय गरे भने, समाज सेवा गरे भने अब त्यो समाज कस्तो होला र त्यो देश कस्तो होला हजुरहरूले बुझ्न सक्नुहुन्छ। समस्या यहाँ हो। अब हामी समस्या बाहिर खोज्छौँ, समस्या हरेक मानिसको भित्र लुकेर बसेको छ, सुसुप्त भएर बसेको छ, अनि हामीलाई झुक्याइदिन्छ। त्यो झुक्किनेबाट हामी बच्नुपर्छ। त्यसबाट बच्नको लागि ज्ञान चाहिन्छ। त्यसैले साधु महात्माहरूले संसारमा ज्ञान बाँड्दै हिँड्दछन्। सबैभन्दा ठुलो सेवा संसारमा ज्ञान प्रदान गर्नु। जसले ज्ञान प्रदान गर्दछ उसले मनुष्यको निर्माण गर्दछ, चरित्रको निर्माण गर्दछ, हरेक मनुष्यको चरित्रको निर्माण गर्दछ। चरित्रको निर्माण भएपछि संसारको पनि निर्माण हुन्छ। धन्यवाद। ओम शान्ति शान्ति शान्ति। नमस्कार।